अब उसको लागि त धेरै सपोर्ट गर्नुपर्छ। देख्दैन, अनि यस्तो प्लेटमा देख्छन्, अनि कच्ची बाटामा देख्दैन, डोर्याएर हिँड्नुपर्छ, घाममा बस्नु हुँदैन, छाला रातो हुन्छ, घाउ आउँछ। थाहा भएन, कसैलाई पनि थिएन। मैले थाहा पाएदेखि चारवटा छोराछोरी हो, तिनवटा ठिक छ, छोरा पनि ठिक छ, दुईवटा छोरी पनि ठिक छ, यो लास्टको छोरी हो। के गर्ने, नबुझी नहुने आमा भएपछि। अब उसलाई त समाजले त धेरै नराम्रो दृष्टिकोणले हेर्छन्, यो लाटी हो, यो गोरी हो, यो कहाँबाट आयो, अमेरिका नै भन्छन् बाटो हिँड्ने मान्छेहरूले पनि। मलाई रिस उठ्छ, ढुङ्गाले हान्न मन लाग्छ बाटो हिँड्ने मान्छेलाई। के गर्ने, त्यो पीडा त मसँग छ नि। पढाउन अब यस्तो थियो नि नानी, पहिला स्थिति कमजोरी थियो, अहिले पनि कमजोरी नै छौँ। अब स्थिति कमजोरी हुनाले अब सुर्खेत पढाएको थिएँ बैरा स्कुलमा है, अनि 5 वर्षसम्म पढाएँ। उसले सिर्फ नाम मात्रै लेख्न जानेको छ। मेरो दाई, मेरी आमा, मेरो नाम, म यस्तो ठाउँमा बस्छु, त्यति लेख्न सक्छ। 5 वर्ष पढाएको। अनि हेड सरले भन्नुभएको थियो, सुर्खेतको बैरा स्कुलको हेड सरले, तपाईँ म पढाउनै सक्दिनँ भनेको थिएँ सुरुमै। होइन, तपाईँ 1 वर्ष दुःख गर्नु होला, तपाईँ नखाएर पनि यसलाई पढाउनु होला, 1 वर्षपछि कोटा दिन्छु भन्यो। 2 वर्ष भयो कोटा पाएन, 3 वर्ष भयो कोटा पाएन, 4 वर्ष भयो कोटा पाएन, 5 वर्ष हुँदा पनि कोटा पाएन। अनि दसैँ तिहारको 1 महिना छुट्टीमा घर आएको थियो। अनि म जान्न, त्यहाँ खाना मिठो हुन्न, दाल र भात दिन्छ, दाल र भात मात्रै खाएर म बस्न सक्दिनँ भन्यो। अब ऊ रोएपछि आमाको मन हो त्यसै पग्लिहाल्यो, म पनि रोएँ। भान्से लिन आएको थिएँ, यो जान मानेन। भगवान् जाने त्यो, अब म गएर हेर्ने कुरा आएनन्, त्यो भगवान् जाने। अलिकति नबोलेपछि, नदेख्ने भएपछि छुट्टै भिन्दै ऊ हुन्छ कि नानी, वातावरणै भिन्दै हुन्छ। अब त्यस्तै गरिकन आएको नानी सानो तिनो होटल छ के, दिनमा कहिले 1200, कहिले 1500, कहिले 1000, कहिले 0 पनि हुन्छु है। सानो होटल छ। अब होटलमा खाने बानी परेको, तिमीहरू मासु खान्छौ, तरकारी खान्छौ, दाल खान्छौ, उहाँ त दाल भात मात्रै पाइन्छ भन्ने गुनासो गर्यो। अब म पनि अनपढ होइन नि, मैले पढेको छैन, मैले 10-20 पैसा गर्न जानेको त्यस्तै 20 वर्ष भयो। मलाई पैसा गर्न नि आउँदैन थियो। सपोर्ट त मेरो माइली छोरीले राम्रो गर्छ, जेठी छोरीले र छोराले त्यस्तै हो। सपोर्ट भन्ने कुरा त अब त्यो त आमाको मनलाई मात्रै थाहा हुन्छ कि। मेरो पछि त के गर्ने भनेर यहीँ अध्यक्षलाई सोद्धाखेरि ल्याउनु, दाल भात खान पाइन्छ, सुत्ने कोठा पाइन्छ भनेछ अस्ति पनि। त्यो ल्याउने नल्याउने आफ्नो दिदीहरूले जान्लान्, आफ्नो दाइले जान्लान्, म त मरिहाल्छु होला होइन, म बाँचुन्जेल त म पालिहाल्छु। हजुरहरूले नि अलिकति भनिसुनी गर्नु होला। अरू त गोरो भए पनि बोल्न सक्छ, कानले सुन्छ, मेरो त गोरो भएर पनि कानले सुन्दैन, मुख बोल्दैन।